नमस्कार। नेपाल राष्ट्र बैंकले भर्खरै बैंक तथा वित्तीय संस्थाहरू मतलब क, ख र ग वर्गका लागि लगानी र सहायक कम्पनीबारे नयाँ निर्देशन एकीकृत निर्देशन 80/81 ल्याएको छ।
हो।
आज हामी यसैमा अलिक गहिरिएर कुरा गर्नेछौँ। बैंकहरूले अब कहाँ कसरी लगानी गर्ने, कस्तो सहायक कम्पनी खोल्न पाउने, यिनै विषयमा।
एकदमै। यो निर्देशनले लगानीका नियमहरूलाई अझै स्पष्ट पार्न खोजेको देखिन्छ। खासमा वित्तीय स्थायित्व र जोखिम कम गर्ने नै होला यसको उद्देश्य।
सुरुमै त लगानी गर्नु अघि सञ्चालक समितिबाट लगानी नीति र कार्यविधि पास हुनै पर्ने भन्ने छ है।
हो, त्यो त आधारभूत कुरा भयो, राम्रो अभ्यास पनि हो। तर सरकारी ऋणपत्रमा लगानी गर्न चाहिँ कुनै रोकटोक छैन।
तर सङ्गठित संस्थाको सेयर वा डिबेन्चरमा लगानी गर्दा चाहिँ केही नयाँ कुरा आए जस्तो छ नि, जस्तो सूचीकृत सेयरमा लगानी गरेपछि कम्तीमा 1 वर्ष राख्नै पर्ने।
हो। यसले के गर्यो भने ब्याङ्कहरूलाई त्यो छोटो अवधिको मतलब डे ट्रेडिङ जस्तो गर्नबाट रोक्न खोज्यो।
ए, दीर्घकालीन लगानीतर्फ प्रोत्साहन गर्न खोजेर।
हो नि, बजारको त्यो छिनछिनको उतार चढावको जोखिम कम होस् भनेर।
हनि, अनि सूचीकृत नभएका कम्पनीमा लगानी गरे के हुन्छ? 3 वर्षभित्र सूचीकृत हुनै पर्ने, नभए त्यो लगानी बराबरको पैसा लगानी समायोजन कोषमा राख्नुपर्ने रे।
हो, त्यो व्यवस्था छ। अब त्यो कोषमा पैसा राख्नु भनेको के रे ब्याङ्कको वितरण गर्न मिल्ने नाफा घट्नु हो।
ए, मतलब त्यो पैसा अन्त चलाउन पाएन।
पाएन। त्यसले त्यो गैर सूचीकृत कम्पनीमा लगानी गर्दाको जोखिमलाई अलि बढी जोड दियो। तर पूर्वाधार ब्याङ्क, एनसीएचएल जस्ता केही संस्थाहरूलाई चाहिँ यो नियम लाग्दैन।
लगानी सीमाको कुरा पनि छ नि। कुनै एउटा कम्पनीमा आफ्नो प्राथमिक पुँजीको 10% भन्दा बढी गर्न नहुने अनि सबैमा गरेर 30% भन्दा बढी नहुने। यो प्राथमिक पुँजी भनेको खास के हो है?
प्राथमिक पुँजी मतलब टियर 1 क्यापिटल भन्छौँ नि, त्यो भनेको ब्याङ्कको मुख्य पुँजी हो। सेयर पुँजी, सञ्चित नाफा जस्ता कुराहरू। यसले ब्याङ्कको जोखिम धान्ने खास क्षमता देखाउँछ।
अनि सीमा नाग्यो भने?
सीमा नागेमा त्यो बढी भएको लगानी यही प्राथमिक पुँजीबाट घटाउनु पर्छ। त्यसले ब्याङ्कको थप ऋण दिने क्षमतामा असर गर्छ।
ए, अनि अर्को वित्तीय स्वार्थ गाँसिएका संस्थामा लगानी गर्दा नि त्यसमा 20%को सीमा छ अनि त्यो पुरै रकम पुँजी कोषबाट घटाउनु पर्ने।
हो, वित्तीय स्वार्थ भएको लगानीलाई अलि बढी जोखिमपूर्ण मानियो। तर फेरि प्राइभेट इक्विटी वा भेन्चर क्यापिटलमा गरेको लगानीलाई चाहिँ यो अनिवार्य छैन।
ए, त्यहाँ चाहिँ छुट रहेछ। सेयर बेच्न पनि सीमा छ है, किनेको 1 वर्षपछि मात्र अनि एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% सम्म मात्र।
हो, बेच्न पनि सीमा तोकिएको छ। अनि अर्को कुरा, घ वर्गको लघुवित्तमा चाहिँ लगानी गर्न नपाइने, तर विपन्न वर्ग कर्जामा गणना हुने अवस्थामा चाहिँ फरक कुरा भयो।
लगानीको कुरा त भयो, अब सहायक कम्पनीतिर लागौँ न। ब्याङ्कहरूले कस्तो सहायक कम्पनी खोल्न पाउँछन् त अब?
सहायक कम्पनीमा पनि व्यवस्था छ। जस्तो इजाजत पत्र प्राप्त संस्थाले एउटा छुट्टै घ वर्गको सहायक लघुवित्त कम्पनी खोल्न सक्छ।
ए, लघुवित्त खोल्न पाइने भयो।
हो, तर कम्तीमा 51% स्वामित्व हुनु पर्यो। अनि अरू शर्तहरू पनि छन्। एकीकृत वित्तीय विवरण देखाउनु पर्ने, एउटै नीति प्रणाली हुनुपर्ने, कारोबार पारदर्शी हुनुपर्ने, अनि पुँजी कोष निष्क्रिय कर्जा 5% भन्दा कम हुनुपर्ने, यस्तै यस्तै।
यसको फाइदा के त?
फाइदा के भने यो लगानी चाहिँ विपन्न वर्ग कर्जामा गणना गर्न पाइन्छ अनि पुँजी कोष गणनामा पनि केही छुटहरू छन्।
अनि मर्चेन्ट ब्याङ्किङ र सेयर ब्रोकर कम्पनी खोल्ने कुरा नि, त्यो त निकै चर्चामा थियो।
हो, त्यो पनि छ। ब्याङ्कले नेपाल धितोपत्र बोर्डको स्वीकृति लिएर कम्तीमा 51% स्वामित्व हुने गरी सहायक कम्पनी मार्फत मर्चेन्ट ब्याङ्किङ व्यवसाय गर्न सक्छन्।
तर यो लगानी त वित्तीय स्वार्थ मानिन्छ होला नि?
हो, मानिन्छ। त्यसैले यो लगानी पुँजी कोषबाट घटाउनु पर्छ। नियमन बोर्डले गर्छ, तर राष्ट्र ब्याङ्कले पनि निरीक्षण गर्न सक्छ।
अनि ब्रोकर कम्पनी?
ब्रोकर कम्पनी चाहिँ वाणिज्य ब्याङ्कहरूले मात्र खोल्न पाउने व्यवस्था छ। प्रक्रिया उस्तै हो, 51% स्वामित्व, बोर्डको स्वीकृति। यो लगानी पनि पुँजी कोषबाट घट्छ।
यी सहायक कम्पनीहरूले के के गर्न पाउँदैनन्, केही प्रतिबन्धहरू छन् कि?
छन् नि। जस्तो मर्चेन्ट ब्याङ्किङ सहायक कम्पनीले सेयर ब्रोकरको काम गर्न पाउँदैन अनि आफ्नो मुख्य कम्पनीको सेयर कारोबार पनि गर्न पाउँदैन।
ए।
त्यस्तै ब्रोकर सहायक कम्पनीले चाहिँ ब्रोकरेज बाहेक अरू कामै गर्न पाउँदैन। अनि मुख्य कम्पनीले सहायक कम्पनीको ऋणपत्र किन्न वा उसको धितोमा ऋण दिन पनि पाउँदैन।
ए, स्वार्थ बाजिने अवस्था रोक्न खोजेको देखियो।
हो, त्यस्तै देखिन्छ। अनि धितोपत्र प्रत्याभूति मतलब अन्डरराइटिङको कुरा गर्दा क वर्गलाई सीमा छैन, तर ख र ग वर्गले एउटा संस्थाको लागि प्राथमिक पुँजीको 20%सम्म र सबैको लागि गरेर 100%सम्म मात्र गर्न पाउँछन्।
प्रत्याभूति गरेको सेयर बिक्री भएन भने नि?
बिक्री नभएर आफैले किन्नु पर्यो भने एक वर्षभित्र बेच्नु पर्यो, नत्र त्यो पनि पुँजी कोषबाट घटाउनुपर्छ।
घर जग्गा खरिद वा निर्माण नि?
त्यो चाहिँ आफ्नै प्रयोजनका लागि मात्र गर्न पाइन्छ। त्यो पनि नाफामा गएको, पुँजी कोष पर्याप्त भएको अवस्थामा प्राथमिक पुँजीको 25% भित्र रहेर। सीमा नाघेमा वा 3 वर्षसम्म प्रयोग भएन भने त्यो बढी रकम पुँजी कोषबाट घट्छ।
एउटा ब्याङ्कले अर्को ब्याङ्कको सेयर किन्न नपाउने नियम पनि छ है?
हो, त्यो पनि छ। ब्याङ्कहरूले एकअर्काको सेयर, ऋणपत्र वा यस्तै अन्य उपकरणमा लगानी गर्न पाउँदैनन्। डेरिभेटिभ्स कारोबारको पनि कुरा छ, क र राष्ट्रिय स्तरका ख वर्गले गर्न पाउने। अनि लगानीको अर्धवार्षिक समीक्षा गर्नुपर्ने भन्ने पनि छ।
हुन्छ। समग्रमा हेर्दा त राष्ट्र ब्याङ्कको यो निर्देशनले ब्याङ्कहरूको लगानीलाई अझ अनुशासित बनाउने, जोखिम व्यवस्थापनलाई बलियो पार्ने र पारदर्शिता बढाउने लक्ष्य राखेको जस्तो देखिन्छ, होइन त?
हो, एकदम। खास गरी सेयर बजार लगानी, सहायक संस्थान सञ्चालन अनि स्थिर सम्पत्तिमा स्पष्ट सीमा र नियम तोकेर वित्तीय प्रणालीलाई थप सुरक्षित बनाउन खोजेको प्रष्टै छ। तर एउटा चाखलाग्दो प्रश्न पनि उठ्छ कि अब ब्याङ्कहरू सहायक कम्पनी मार्फत मर्चेन्ट ब्याङ्किङ र खास गरी यो ब्रोकरेज सेवामा आउँदा यसले हाम्रो वित्तीय बजारमा कस्तो असर पार्ला?
ए, प्रतिस्पर्धा बढ्छ कि?
प्रतिस्पर्धा, सेवाको गुणस्तर, नयाँ प्रविधि, नवीनता, यी कुराहरूमा कस्तो प्रभाव पर्ला? अन्तत सेवाग्राहीलाई फाइदा पुग्ला कि नपुग्ला, यो चाहिँ अब हेर्दै जानुपर्ने कुरा हो।
हो नि, यो पक्कै पनि आगामी दिनमा नियाल्नुपर्ने महत्त्वपूर्ण विषय हुनेछ।